अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीको नयाँ जर्सी र आफ्नो लोगो सार्वजनिक गरेको छ। सोमबार काठमाडौँमा कार्यक्रम गरी एन्फाले राष्ट्रिय टिमका लागि नयाँ जर्सी सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा, नेपाल प्रहरीका एआइजी धीरु बस्नेत, केल्मीका प्रदीप नेपाल लगायतका एन्फाका पदाधिकारीले जर्सी र लोगो सार्वजनिक गरेका हुन्। सार्वजनिक गरिएको जर्सीमा रातो होम र निलो अवेका लागि प्रयोग गरिनेछ, तर जर्सीमा प्रयोग हुने लोगोको स्थान भने परिवर्तन भएको छ। पोखराका सन्दीप तिवारीले एन्फाको नयाँ लोगो तयार पारेका हुन्। कार्यक्रममा लोगो डिजाइन गर्ने सन्दीप तिवारीलाई नगद 50,000 सहित सम्मान पनि गरिएको थियो। नयाँ लोगोको माथिल्लो भागमा सगरमाथा र बीचमा नेपालको झण्डा राखिएको छ। पुछारमा फुटबलको चिन्ह रहेको र ती फुटबलले सातवटै प्रदेशलाई बुझाउने डिजाइनर तिवारीले बताए। यसअघि 2062-63 पछि पनि एन्फाले श्रीपेजको ठाउँमा फुटबल राखेर लोगो परिवर्तन गरेको थियो। डिजाइनर तिवारीका अनुसार जर्सीको अघिल्लो भागमा सर्वोच्च शिखर सगरमाथा, बायाँपट्टि एन्फाको लोगो र जर्सीको पछाडि राष्ट्रिय झण्डा हुनेछ। यसअघि दुईवटा कम्पनीले नेपालको जर्सी बनाउने गरेकोमा एकरूपता दिन भन्दै अबदेखि केल्मीले मात्र नयाँ जर्सी बनाउनेछ। त्यसका लागि एन्फाले सम्झौता पनि नवीकरण गरेको छ। एन्फाले जर्सीका लागि अन्तर्राष्ट्रिय ब्रान्ड केल्मीसँग प्रायोजन सम्झौता गरेको हो। सम्झौता अनुसार केल्मीले एन्फालाई करिब 90 लाख बराबरको सामग्री हस्तान्तरण गर्नेछ। सोमबार नै एन्फाको फुटबल गीत पनि सार्वजनिक गरिएको छ। राष्ट्रिय गीतका रचनाकार व्याकुल माइलाले नै फुटबल गीतको रचना गरेका छन्।